चाहिँ यो पामे भन्दा अलि यतापट्टि फेवातालको बवाल कडा। ल।
ल रेडी, ओके डन। अब मेरो हल्का अब अफरोड गाडी भएपछि अफरोडको जस्तो फिल लिन पऱ्यो नि त ल।
ल गाइस हेरौँ है त यो वाटर सेक्सनमा। Oh my god, oh my god, पानी। कडा गाइस, कडा बवाल। हामी गाडी धुन आएको, गाडी धुन। हामी के गर्न आएको रे?
हामीले गाडी धुन आएको गाइस, अब के भन्नु नि, अब बाहिर धुन 500 भन्छ नि, अब बाइक गयो खासमा भन्नुपर्दा गाडी धुन अब सस्तो पऱ्यो। चलो भाइ। सो राइट गाइस, हामीले चाहिँ पहिला अब यहाँ हल्का चेक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हल्का गहिरो छैन होइन, अलि माथितिर let's चाहिँ बाङ्रा डुबाउला जस्तो भने करा हो है।
ल।
बाङ्रा चाहिँ डुबाउनु भएन। स्पिड त लान नहुने रहेछ, पल्टेला जस्तो गर्दो रहेछ। So slow speed long life. चलो भाइ, बाबा। फोटो हान न फोटो।
ओए।
साटसोट प्याक गरियो सबै। अब हामी निस्किन्छौँ दामी तरिकाले गाउँतर्फ। सो राइट गाइज, अब चाहिँ हामी बिस्तारै गाउँ जान लाग्यो। आज चाहिँ कति 30 तारिक, अब म जान 20 दिन पनि छैन होला सायद। भ्लग नहालेको पनि धेरै भयो। सो अहिले एटिभी आएको छ यो, यसमा चाहिँ हामी गाउँ जान लाग्यो। अब हेरौँ मुस्ताङ पनि जान सकिन्छ, होप सो टाइमिङ मिल्यो भने चाहिँ। अनि अब मैले यहाँबाट चलाउँदैछु। So let's go. हल्का मिलाइदियो त्यो, हल्का यता अँ ठिक छ, सही हो। माइक झिक्दैन यहाँबाट। सो अब चाहिँ हामी बिस्तारै गाउँतर्फ लागिन्छ। पहिला पेट्रोल हाल्न जानुपर्ने हुन्छ। एक लाइन मात्र घटेर रहेछ, अस्तिबाट आएको होइन। सही हो। गाडी आयो भने हल्का टेन्सन हुन्छ फेरि, किनकि यसको यो अमेरिकन स्टाइलमा छ कि स्टियरिङ चाहिँ, उता नेपाली स्टाइलमा यहाँ हुन्छ नि त। अनि यहाँ चाहिँ अहिले म फेरि लेफ्ट साइडमा छु। म अहिले चाहिँ हिँड्न पर्ने चाहिँ लेफ्ट साइडमै हो, लेफ्ट साइडमै हो। स्टियरिङ चाहिँ राइट साइडमा हुनुपर्ने राम्रोको लागि चाहिँ। सो अब बाजेको गाउँमा बर्थडे पनि हो, अब हल्का बर्थडे मनाउने म र सचिन जाँदैछौँ। सो त्यही नै हो गाइस, स्टे ट्युन। मस्त पाराले बाई बाई पोखरा। बिल बुक कहाँ हाल्यो? गाइस भर्खर पेट्रोल पम्पमा चाहिँ आएर पेट्रोल हाल्यो, 3600को पेट्रोल खायो। पेट्रोल चाहिँ झुट्टो खान्छ फेरि सुपर बाइकले जस्तो। सो अब हामी लाग्छ बिस्तारै गाउँतर्फ।
राइट गाइज, एटिभी चलाएर गाउँतिर आयो, रात पऱ्यो। अनि नेक्स्ट डे आज चाहिँ बाजेको बर्थडे छ अनि लाइक 90 इयर्स पुग्नु सक्नुभयो बाजे चाहिँ। सो त्यसको लागि सानो, अब लाइफ टाइममा कहिले मनाएको थिएन नि त, मलाई पनि खासै मन लाउँदैन, तर लाइक गरिदिउँ न त भनेर दिदीहरूसँग मिलेर अनि गरिदिनु लाग्यो। सो बर्थडेको अलिकति झलक हेर्नुहोस् अनि त्यहाँपछि हेर्दै गरौँला गाउँतिर के के हुन्छ।
सर्वमङ्गले मङ्गल।
अहिले हामीले भनिसक्यो नि त काट्नु।
हामीले भन्छ भने काट्ने है।
ल उता थारो पार्नु भएको थियो।
ल ह्याप्पी बर्थडे।
ल ल, ह्याप्पी बर्थडे टु you. बोल्ला दिवाला रे आगोमा पर्ला फेरि।
Happy birthday.
यहाँ छिटो हुन्छ, छिटो
भयो।
बस्नु भनेको ल बब।
ल पचाउनु हजुरले।
ल ल यहाँ फुक्नु, यहाँ फुक दिदी अलि ल ल काट्नु हो।
कुचोला हालिदिनु पर्छ त अलिकति।
Good morning guys, after long time vlog हालौँ कि भन्ने सोचिरहेको छु होइन। अझ मैले यो 1.5-2 महिना भइसक्यो भ्लग नहालेको। किन नहालेको भनेपछि म चाहिँ अर्को भ्लगमा भन्न जाँदैछु। अहिले चाहिँ हल्का रमाइलो गरौँ होइन। गाउँतिर आएको छु अनि दुल्ला दाईको त्यहाँ एटिभी पनि लिएर आएको छु। अनि गाउँतिरको भाइब्स, अब युएस गइसकेपछि चाहिँ लाइक यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि कामै काम हुन्छ होइन। अनि काम नगरिकन माम पाइँदैन। अब युएस गएपछि अब के भ्लग हाल्ने कि सबै एउटै ठाउँ हुन्छ, गर्मी हुन्छ, टाइमिङ मिल्दैन। नेपालमा जस्तो बाइक चलाउन भ्लग गर्न चाहिँ त्यस्तो सुइटेबल ठाउँ कहीँ पनि छैन कि। यो कुरा भन्नु पर्यो। यो सबै कुरा भ्लग म किन like I quit vlog, like म भ्लगै क्विट हानिदिन्छु टाइपको भइसकेको थियो कि, राखेको थिइनँ मैले होइन। नेपाल आएको पनि 2 महिना 1 महिना बढी भइसक्यो, 50 दिन जति भइसक्यो होइन। अनि मैले अहिले भ्लग हालेको छैन। सो अहिले म गाउँमा छु। यो किन भ्लग हालेन म अर्को टपिकमा भन्छु, अब यहीमा पनि अलिक घुसाएर भन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले गाई भैँसीहरू टक्क यहाँ। यो चाहिँ हाम्रो होइन, यता ती माइलाहरूको हो। यहाँ 3वटा भैँसी हो, दुईवटाले दुध दिन्छ होला, एउटा चाहिँ पाउनी छ होला, दुईवटाको बच्चा चाहिँ। यो भैँसीहरूको पनि कस्तो हुन्छ भनेपछि यहाँ गाइज होइन, वर्षैभरि पाल्ने, वर्षमा एकचोटि ब्याउँछ, ब्याउने जलसम्म पाडा ठुलो हुने जलसम्म त्यसको दुध चोरेर खाने हो कि। हामी सब स्वार्थी हो कि खासमा भन्नुपर्दा चाहिँ कि मान्छेले यताउता भन्छौँ नि, तर यस्तो जङ्गलमा भएपछि यसले स्याहार पाउन्न, त्यस्तो पाउन्न नि त। अब यो हाम्रो पुर्खादेखि नै त्यस्तो गरेको, अनि अहिले यो दिन जिन्दगीभरि यही बाँधिदिएर बस्ने हो कि यसको लाइफ भनेको कि यसलाई थाहा नै छैन, बाहिर फुकायो भने यो भरे यहीँ आएर बस्छ कि, यसलाई बाहिर गएर के हुन्छ केही थाहा छैन। आफैले घाँस खान पनि सक्दैन, अरूले हालिदिएको घाँस खाने हो। त्यही नै हो, सानो टपिक यताबाट जोडौँ होइन। सो त्यही नै हो, आज चाहिँ लाइक 3 तारिक भइसक्यो मार्चको, म आएको 50 दिन पनि भइसक्यो। सो हामी बच्चामा खेल्ने ठाउँ यो रुख, एकचोटि यहाँ हेलिकप्टर माथि मै नजिकबाट उडेर अनि पात खसालेको भन्ने, अब त्यो बेला के भएको, इलुजन भएको के भएको मलाई थाहा छैन होइन। हेलिकप्टर यति माथिबाट त नउड्नु पर्ने भन्छु, हावाले खसाल्यो होला। अनि एउटा साथीले ओए हेलिकप्टरको पङ्खाले पात खसालिदियो भन्थ्यो क्या, अनि हामी पत्ताएको कि त्यो कुरा चाहिँ होइन। सो त्यही नै हो। यहाँ you can C बेलाउतीको रुख यस्तो छ दामी तरिकाको। मेरो घर चाहिँ उता, बगी चाहिँ मैले त्यहाँ राखिरहेको छु। You can C guys, ए योमा आएको होइन, यसको भ्लग अगाडि हेर्नुभयो होला अलिअलि। अब म अलिकति हल्का जोस आउँछ क्या, यस्तो हुन्छ कस्तो हुन्छ भनेपछि लाइक अब एड गर्न पाउँदैन, स्पोन्सरहरू त्यति राम्रो पाउँदैन। अनि लाइक युएस गएको कुरा है, नेपालमा चाहिँ ठिकै छ। नेपालमा चाहिँ भ्लगिङ गऱ्यो भने यहाँको पैसाले यहीँ खान डुल्न मजाले क्या इनफ तरिकाले पुग्छ त्यस्तो कुरामा होइन। अनि युएसमा चाहिँ अलिक पुग्दैन, किन भन्नुपर्छ उहाँको कस्टिङ हाई हुन्छ, त्यो भएर काम गर्नै पर्छ कि जुन माइकल लाल भए पनि काम गर्नु पर्यो कि मिलिनियर बिलिनियरको छोरो हुनु पऱ्यो होइन, बिलिनियर आफूसँग ब्याङ्क ब्यालेन्स हुनु पऱ्यो, काम नगरिकन खान। 1 बिलियन भयो भने पनि अमेरिकामा 5-10 वर्ष काम नगरिकन बस्यो भने त्यो सकिन्छ कि, त्यस्तो हुन्छ कि। काम भनेको चाहिँ एभ्री मान्छेलाई निडेडै हुने रहेछ कि लास्ट वाइल्ड हो। तर नेपालमा 1 बिलियन भयो भने त फेरि त्यसलाई ब्याज, फेरि अमेरिकामा ब्याज आउँदैन नि गाइज ब्याङ्कमा राख्यो भने, यहाँ चाहिँ टक्क ब्याज स्याज आउँछ, ब्याज खाने बस्ने होइन। अनि यहाँ चाहिँ अर्को हल्का ब्याजमा लाए पनि अलिअलि त्यसको ब्याज खाएर बस्नु मिल्यो। तर अमेरिका भन्ने त्यस्तो ठाउँ हो कि भगवान्ले मलाई नै त्यस्तै बनाइदिए जस्तो हो कि। अनि मैले चाहिँ अलिकति एस्ट्रोलोजी अनुसार यो उसमा अलिकति विश्वास गर्छु, त्यो भएको कारणले चाहिँ अब मलाई चाहिँ मेरो अब 5 वर्ष जति हो कि 7 वर्ष चाहिँ लास्ट स्लो छ अरे कि, स्लो जान्छ अरे कि भन्नुपर्दा। तर त्यो सबै भनेर नि हुन्न होइन। अब भाग्य छ भनेर चाल्नुमा दुध भने अड्डिने कुरा हुन्न, तर भाग्य छैन भने पनि काम नगरिकन बस्नु भयो भने त काम त मेहनत त गर्नु पऱ्यो। त्यो भएको कारणले चाहिँ मैले अलिअलि मेहनत गरिरहेको छु, किनकि अब मलाई अमेरिका जानै पर्ने थिएन। अब देशको कन्डिसन यस्तै छ, अब लाइक यो त सुन्दा तितो सुन्नेलाई देशलाई यस्तो गाली गरोस् भन्नु होला होइन। तर खासमा भन्नुपर्दा चाहिँ मेरो बालबच्चा, मेरो आमा बा फ्युचरको लागि अब भरे मेरो आमा बालाई मैले उहाँ लगेर गएँ भने हस्पिटलदेखि सबै फ्री हुन्छ। नेपालमा त बाँच्न गाह्रो हुन्छ, यस्तो गाउँमा छ है, यहाँ हस्पिटल केही छैन। म बच्चादेखि हुर्केको यहाँ एउटा हस्पिटल, सानो हस्पिटल राखेको छ त्यहाँ, त्यस्तो हुन्छ कि अब एभ्री कुरालाई सबै कुरालाई समेट्नुपर्छ कि यस्तो कुरामा बुझ्नुपर्दा चाहिँ। सो त्यही नै भन्न चाहन्छु म। अरू खासै मलाई फेरि अब यस्तो नि भयो कि मैले यत्रो जिन्दगीभरि लाइक यत्रो 2-3 वर्ष मिहिनेत गरेँ, यहाँसम्म आइपुगेँ होइन, अनि मैले के पाएँ त? तपाईँहरूको माया पाएँ नि त, त्यही हो कि मेरो लागि चाहिँ खुसी होइन। तर बेला बेला चाहिँ लाइक लाइफ डाउन फिल हुँदो रहेछ कि होइन यार, अब त भ्लग गरेर मात्र पुग्दैन, काम गरेर पनि खानुपर्छ, काम पनि गर्नुपर्छ भन्ने हुन्छ क्या, होइन जीवा? होइन?
के बुझिनँ।
अँ भन्नु न, अँ भन्नु न।
अँ के ल एकदम ठिक।
ल जीवाले अँ भनेपछि सबै अँ ठिक ठिक ठिक।
काम नगरी खानु कहाँ छ?
अँ काम नगरी खानु कहाँ छ होइन? कहाँ जानु लाउनु भयो हिरो भएर?
बाख्रा चराउने, बाख्रा चराउने ड्युटी।
बाख्रा चराउन डिप्टी जानु लाउनु भयो भनेपछि।
एक्कासी अब 5 बजीसम्म।
तर जीवा चाहिँ खासमा लास्ट ह्यान्डसम हो क्या होइन? ह्यान्डसम हो कि होइन हजुर भन्नु त? ऊ बेला केटीहरू टन्नै पछि लाउँथ्यो होला कि होइन भन्नु त?
लाउडे।
अनि अब बुढेसकाल लागेपछि अलिक
त्यो अब बुझ्का ला, अब डाँठ खस्यो, अब त पटाउने
पहिला त एक मुस्कान दिँदा बित्तिकै गाउँभरि केटी सर्लक्क डर आइपुग्थ्यो अरे होइन?
आइपुग्थ्यो नि।
अनि अहिले त बुढेसकाल ला, अहिले बाख्राको पछि लाउनु पऱ्यो होइन?
बाख्रा पछि लाग्दैन, अरू पछि लाग्दैन।
अरू पछि लाग्दैन, अब लाग्नु नि भएन नि बुढेसकाल ला होइन। तर अलि एक वर्ष अगाडि भन्दा अहिले हल्का ह्यान्डसम देखिनु भयो क्या हजुर खासमा भन्नुपर्दा चाहिँ।
तर अब
के हो कि यसको रहस्य के हो?
केही ह्यान्डसम देखिएको छैन अहिले त।
जीवाले फेरि मौरी पाल्नुहुन्छ अनि मोह खानुहुन्छ क्या खुसी खुसी, त्यही भएर यस्तो पोतिलो छाला पऱ्यो। ल ल जीवाले बेलुका भेटौँ है।
ल ल ल।
ल सो म यसो यहाँ डुलिदिन्छु हल्का तरिकाले। यहाँ जिमा नि हुनुहुन्छ। जीवा जमाना ह्यान्डसम भएर हजुर यस्तो राम्री मान्छे पट्टेको जीवासित अनि त्यही त नि क्या, म त्यही कुरा गर्छु क्या।
अनि पट्याउन लाग्यो नि।
त्यो जिमा नि फेरि नराम्री त होइन नि फेरि सानो बच्चामा, अहिले पो हल्का बुढेसकाल ला होइन, यस्तो ह्यान्डसम के अरे यस्तो ब्युटिफुल हो हाम्रो जिमा खासमा भन्नुपर्दा चाहिँ।
अनि
अब ल के भयो त्यहाँ
त्यो सुरक्षा जस्तै थिएँ मेरो म भैँसा।
हो र? ए बा पातलो गोरो, ए के गर्नु लाउनु भयो यहाँ?
त्यस्तै पातलो, त्यस्तै गोरो। काँडा बिचरा का
ए त्यो त पहिले निकाल्नु धेरै टाइम भइसकेको छ नि त्यो काँडा बसेको र। गाउँतिर चाहिँ यस्तो सियो यो खिप फेरि खैलाएको हुनसक्छ जिमा होइन, यो खिपलाई आगोमा पोलेर रातो बनाउने अनि चिसो बनाएर बल्ल कोट्याउने, फेरि नत्र फेरि त्यो टिटानस भन्ने लाउन सक्छ फेरि, बुझ्नुभयो नि? टिटानस लगायो भने त त्यसको औषधि हुन्न नि फेरि।
हुन्न।
रे कुकुरले टोक्यो भनेर त्यो खैलाएको उस भयो भने त्यो धनुष टङ्कार भन्ने रोग हुन्छ नि नेपालीमा, त्यो लाउँछ क्या। यस्तो राम्रो जिमालाई त्यस्तो जिमाले पाएर होइन, सुरक्षा भन्दा नि हल्का राम्रै हुनुहुन्थ्यो होला बैसा त,
होइन, सुरक्षा जस्तै हुन।
सुरक्षा जस्तै।
ऐना कहिले हेरेँ नि साबुनले मुख धुने नि कहिले।
ए त्यो सुरक्षाले त साबुनले के के प्रडक्ट मगाउँछन् क्या विदेशबाट, त्यही मुख धुन्छन्।
पागल। म साबुनले मुख धोइन, म हाँस्न नि आएन, डन्डीफोर नि आएन।
हो र? है तर डन्डीफोर नि आएन ड्याम।
डन्डीफोर आएर मुख हेर्नु हो,
अहिले नि राम्रै हुन्छ अरे नि। अनि
डन्डीफोर आएर मुख हेर्नु हो।
त्यही त, सो त्यही ल सुरक्षालाई त्यही भनिदिन्छ है।
सुरक्षालाई त्यही भन्ने है। राम्रो किन्ने पछि।
अँ ल ल। उ त्यहाँ हाम्रो भैँसीवाला, हाम्रो गाउँमा यति सुविधा छ कि हस्पिटल छैन, तर भैँसीवाला स्विमिङ पुल छ कि त्यहाँनिर कि you can C guys, भैँसीहरूको swimming pool त्यहाँ छ। अनि यहाँ गाडी यहाँ राखेको छ, हल्का रिभ्यू अपलोड हानिदिइहाल्नु पऱ्यो। त्यहाँ हाम्रो दुईवटा कुकुर जन्मिरहेको अहिले चाहिँ, चारवटा दियो, अरूलाई बाँडिदिउँ, एउटा राखिरहेको छौँ, त्यहाँ कुकुर भुकिरहेको छ घरमा गएर। सो भाइ यो चाहिँ दामी रहेछ, अलिकति झ्याक छ होइन, धुलो उड्छ गाडीको पछाडि पऱ्यो भने, किनकि झ्यालहरू छैन नि त, भित्र धुलै धुलो देख्नुहुन्छ। तर डुल्ला दाइले चाहिँ यो बबालै लिएको कि खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ टक्क अफरोड जाने बेला बाइकहरूमा, डट बाइकहरूमा एउटा ब्याकअप जिप त चाहिन्छ, अनि त्यो भएको कारणले ठुलो गाडी लाँदा कस हाई पर्छ। यो चाहिँ रमाइलो पनि भयो, युनिक नि देखियो होइन। आँखा न मान्छेहरूले बाटोमा चलाउनु त्यहाँ 2 करोडको गाडी आएर मतलब हुन्न, यो हाम्रो गाडी आयो भने टक्क बवाल हुन्छ। यो चाहिँ खासमा ट्र्याक्टरमा दर्ता छ। खासमा भन्नुपर्दा यसको प्राइस पनि युएसमा लाइक लगभग 20-21 लाख छ, यहाँ पनि 20-21 लाख किन पऱ्यो भन्नुपर्दा चाहिँ युएसको बाइकको प्राइस र अमेरिकाको बाइकको प्राइस लगभग सिमिलरै छ कि, किनकि ट्याक्स कम पर्ने भएर। नेपालमा आउँदाखेरि त्यसको 3-4 गुणा पर्छ। अनि यसलाई चाहिँ यो गाडीमा दर्ता हुने भएपछि यसको प्राइस चाहिँ लगभग 80 लाख जति पर्थ्यो क्या, किनकि यो ट्र्याक्टरमा दर्ता छ। किसानहरूलाई सरकारले केही न केही गरिन्छ, तर के के गरिन्छ थाहा नै छैन क्या। तर यो कुरा मलाई थाहा भएको चाहिँ ट्र्याक्टरमा दर्ता गऱ्यो भने किसानहरूलाई ट्र्याक्टरहरू किन्दाखेरि खेती किसान गर्दाखेरि सस्तो पर्छ नि त, त्यो भएको कारणले चाहिँ सस्तोमा परेको। हामी पनि भाग्यमानीमा यो चलाउने मान्छेहरूले यो लगभग 80 लाख 90 लाख 70-80 लाख जति पर्छ बाहिर, लाइक कर तिरेर गाडीको जति कर तिरेर ल्यायो भने ट्र्याक्टरमा तिरेर सस्तो परेको खासमा चाहिँ होइन। You can C. अनि टक्क यहाँ पछाडि सामान पनि बोकेर हिँड्नु मिल्छ टक्क लाएर, धुलै धुलो हो। बाबाले अस्ति यहाँ भैँसीलाई खुवाउने उस हालेर ल्याएको छ नि, दरबाङ गरेर धुनुपर्ने हुन्छ हामीले चाहिँ। टक्क लाएर यहाँ पछाडि ट्रली पनि बान्ने ट्रली छ। टायरको कुरा नै नगरौँ, यस्तो बवाल छ कि होइन।
यस्तो अफरोड टायर छ, इन्जिनहरू त्यहाँभित्र, इन्जिनहरू मुनि ठोक्यो पनि मतलब हुन्न, मुनि लास्ट सेफ छ कि खासमा भन्नुपर्छ। पेट्रोल हाल्ने ठाउँ चाहिँ यहाँ हो, यसको एक्जस्ट पाइप चाहिँ यहाँ हो, अलिकति भाइब्रेसन दिन्छ। यो एक्जस्ट चेन्ज हान्यो भने अझ बबाल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यहाँ समात्ने छ, यहाँ बक्स छ, के सामान राख्ने बक्सहरू, अनि त्यहाँ स्टेरिङ भयो। यार अमेरिकाको स्टाइलमा कि उता त्यो हुन्छ नि त अमेरिकामा हामी चलाउनु, मलाई सजिलो भयो कि चलाउन। बाटो चाहिँ यतै हिँड्नु पऱ्यो, तर नेपालमा चाहिँ यो राइट साइडमा हुन्छ स्टेरिङ, उसको लेफ्ट साइडमा छ स्टेरिङ, तलमाथि गर्नु मिल्छ, स्पिडोमिटर छ, यहाँ सिसा हालेको छ, आँखामा डाइरेक्ट धुलोले हान्दैन। अनि हल्का गर्मी हुन्छ भित्र, जाडोमा चाहिँ मुस्ताङतिर गयो भने चाहिँ यस्तो बवाल हुन्छ कि म कुरै छोडिदिन्छु कि, दामी छ। सो त्यही नै हो गाइस, अब मिलाएर यो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, कतिजनाले हेर्नुभएको छ। अब म कसो, अब म तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ म अमेरिका गएर दिनभरि काम गर्छु, दिनभरि सुत्छु म, रातभरि काम गर्छु। फेरि म लास्ट अल्छी मान्छे होइन, यस्तो ब्रेक हान्नै मन लाउन क्या गाडीको नि, त्यो भएको कारणले चाहिँ झापझुप ब्रेक हानेर यसरी, त्यो भएको कारणले चाहिँ मैले राति ब्रेक हान्नु पर्दैन, गाडी कम हुन्छ नि, राति काम हान्छु मैले 3 बजीसम्म, 4 बजीसम्म, 5 बजीसम्म, दिनभरि हल्का सुत्दिन्छु म होइन। सो मलाई अब नेपालकै टाइमिङ भइरहेको, किनकि म चाहिँ अब कस्तो भन्नुपर्दा चाहिँ नेपाल आएको चाहिँ लगभग म गएको सेप्टेम्बरमा हो के, पहिलाको सेप्टेम्बरमा एक महिना बसेँ, एक महिना ठ्याक्कै एक दिन हुँदा बित्तिकै मेरो ग्रिन कार्ड आयो। ग्रिन कार्ड आउँदा बित्तिकै म टिकट फ्याट्ट काटेर 2 महिनाको लागि नेपाल आएँ, फेरि गएँ 2 महिना बसेँ, फेरि 2 महिनाको लागि आएँ। अब फेरि जान्छु, अब 10-20 दिनपछि फेरि दसैँमा आउँछु गाइस। अब चाहिँ अलिकति जोस आइरहेछ, तपाईँहरूको माया देखाउनुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर हानिदिनुहोस् होइन। अनि मैले के गरिरहेको छु, किन यस्तो भइरहेछ, कस्तो भइरहेछ, मेरो लाइफस्टाइल चलिरहेको, उहाँको भ्लग चाहियो भने पनि म गरिरहेको छु। उहाँको यसै हल्का अल्छी लाउँछ फेरि, किनकि पैसा कमाउनमा टम टायर हुन्छ। टु बी अनेस्ट, भ्लग गरेर भन्दा लाइक नेपालमा चाहिँ हामीले कमाउने भनेको स्पोन्सरसिपबाटै हो कि खासमा पैसा कमाउने भनेको चाहिँ स्पोन्सरसिपबाट चाहिँ हाम्रो युट्युबबाट चाहिँ नेपालको लगभग 100जनाले हेऱ्यो भने $5 आउँछ भने अमेरिकाको मान्छेले 100जनाले हेऱ्यो भने $50 आउँछ क्या, त्यति फरक हुन्छ कि, त्यस्तो हुन्छ कि खासमा टु एउटा रफली क्यालकुलेसन गरेको। त्यो भएर हामीलाई चाहिँ स्पोन्सरसिपबाटै मात्र पैसा आउने हो। त्यो स्पोन्सरसिप नेपालमा अब खासै गर्न पाइन्न, अब गेमलिङको गर्न मिल्दैन नेपालमा बसेर, अब बाहिर गएर गरेर झन् छुट्टै कुरा हो। बाहिर चाहिँ यस्तो स्ट्रिक्ट छ कि नचल्ने एप, त्यहाँको इलिगल एप चल्दै चल्दैन, एप्लिकेसन खोल्नै मिल्दैन क्या, त्यस्तो हुन्छ कि। नेपालमा पनि त्यस्तो बनाउनु पऱ्यो, सरकारले इलिगल भनेको नि लास्टमा मजाले चलाएर राखिदिने कि, त्यो बेफाइदा। सो हाम्रो घरको लुक्स हल्का हेर्नै सक्नुहुन्छ तपाईँहरूले यस्तो गरेर टक्क। त्यहाँ मम्मीले के गर्नु लाउनु भयो, मोबाइल हेर्न लाउनु भएछ कि तरकारी काट्न लाउनु भएछ। हिजो अस्ति बाजेको बर्थडे थियो, बाजेको बर्थडे मनाइदिएको, धेरै खुसी भएर ज्वरो आएर माथि सलानी चराउने बनाएर सुत्नु भएछ। अब मम्मीले के गर्नु लाउनु भएछ, टिकटक सिकटक हेर्न जानु भएछ अरे, टिकटक चलेन अब के हेर्छौ। सो जीवालाई यसो हेर्न जाऊँ हल्का, हिजो बर्थडे मनाएको, आज हल्का ज्वरो आएको जस्तो छ जीवालाई। सुत्नु भयो क्या जीवा? अहिले कस्तो छ? औषधि खानुभयो? ल ल, रेस्ट गर्नु, रेस्ट। जीवालाई चाहिँ हल्का डिस्टर्ब हानौँ, जीवालाई हल्का डिस्टर्ब हान्नको लागि चाहिँ सचिन चाहिन्छ, किनकि मलाई फेरि खासै बोल्न आउन्न, सचिनले ट्याक ट्याक बोल्छ नि त। अस्ति नै अब यस्तो ह्यान्डसम देखिनु भएछ त, अब तरुण पछि लाउलान् भनेर त के भयो नि नाति भन्ला, ए बज्यो भन्ला नि रे क्या। सो त्यही नै हो। So hope you enjoy this video guys, don't forget to subscribe. अर्को भ्लगमा मैले किन भ्लग छोडेको, अब गर्छु कि गर्दिनँ सबै लिएर आउँछु। सो स्टे ट्युन। भ्लग गर्न लास्टै गाह्रो, एक्सर्साइज गरेको, हाम्रो एक्सर्साइज भनेको भ्लगिङ थियो पहिला, मैले हल्का एक्सर्साइज गर्न छोडेको छु अहिले चाहिँ। सो त्यो भएको कारणले हाम्रो एक्सर्साइज भनेको नि भ्लगिङ हो। सो स्टे ट्युन, कमेन्ट गर्न नभुल्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ। सो अब चाहिँ के गरौँ भनेर हल्का सुझाव पनि दिनु होला। Stay tune, bye bye.